आयोजना गरेको यो कार्यक्रम पनि हाम्रो नगरपालिकाको हलमा सञ्चालन हुँदैछ। विशेष गरी म एउटा जनप्रतिनिधिको हैसियतमा छु। योभन्दा अगाडि एउटा साहित्यकार, सबैभन्दा पहिले त सम्पूर्ण साहित्यकारहरूलाई हाम्रो नगरपालिकामा यसरी यो कार्यक्रमको सन्दर्भ पारेर स्वागत गर्ने अवसर प्राप्त भयो। त्यसको निम्ति बेलबारी साहित्य विकास समिति र यो कार्यक्रममा अहोरात्र खट्नुहुने हाम्रा बेलबारीका आदरणीय लेखक साहित्यकार साथीहरूलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी कला र साहित्य कुनै पनि ठाउँका सभ्यताका सूचक हुन्, कुनै पनि ठाउँका विकास र समृद्धिका आधार हुन्। तसर्थ अब यो मुलुकमा सङ्घीयताको अभ्यास भइरहेको छ। सङ्घीयताको अभ्यास गर्ने सवालमा मुलुकमा तीनवटा सरकारहरू, तिनै तहका सरकारहरू गठन भएर क्रियाशील छन्। यो सन्दर्भमा अबको समयमा मुलुकको समृद्धिको निम्ति, मुलुकको परिवर्तनको निम्ति र समाज रूपान्तरणको निम्ति साहित्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुँदा अब सरकारी तौरबाट नै साहित्य क्षेत्रलाई पनि समृद्ध बनाउन लाग्नुपर्छ भन्ने कुरामा बेलबारी नगरपालिका प्रष्ट छ। यही कुरालाई मध्यनजर गर्दै हामीले बेलबारी नगरपालिकामा विगतका आर्थिक वर्षहरूमा पनि साहित्य, कला, सङ्गीत क्षेत्रलाई छुट्टै बजेट छुट्याएर यहाँभित्रको कला, साहित्य, सङ्गीत र संस्कृतिलाई समृद्ध बनाउनको निम्ति स्वयं नगरपालिकाले सहयोगी र समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ। त्यसको साथी यहाँहरू स्वयं पनि हुनुहुन्छ। तसर्थ कुनै पनि ठाउँको समाज रूपान्तरणको संवाहक त्यो ठाउँका कलाकर्मी, साहित्यकर्मी, सङ्गीतकर्मीहरू पनि हुन्। हिजोका दिनमा म पनि एउटा साहित्यकारको भूमिकामा रहिरहँदा विशेष गरी हामी सुकुना क्याम्पसमा पढ्दा, सुकुना क्याम्पसमा पढ्ने साहित्य क्षेत्रमा रुचि राख्ने विद्यार्थीहरूले एउटा सुकुनाका फुलहरू भन्ने पुस्तक प्रकाशन गर्दा, पुस्तक कृति प्रकाशन गर्नु कति कष्ट छ, कति कष्टप्रद विषय हो, त्यो कुरा म स्वयंले पनि भोगेको छु। यही कुरालाई मध्यनजर गर्दै अब बेलबारी नगरपालिकाभित्र यहाँभित्रको कला साहित्य क्षेत्रलाई एउटा अन्य विकास निर्माणका क्षेत्र सँगसँगै एउटै गतिमा सँगसँगै लैजानको निम्ति अब स्थानीय सरकार स्वयं लाग्नुपर्छ भन्ने महसुस भयो। त्यसपछि हामीले प्राथमिकताका साथ यी क्षेत्रहरूमा बजेट छुट्याएर नै कार्यक्रमहरूलाई अगाडि बढाउने गरेका छौँ। यसै गरी म नगरपालिकाको उपप्रमुखको नाताले आज यो कार्यक्रमलाई नजिकबाट अवलोकन गर्ने अवसर प्राप्त भयो। पक्कै पनि कला र साहित्यको क्षेत्रमा बेलबारी नगरपालिकाले निकै अगाडि फड्को मारिसकेको छ र आज यो कार्यक्रममा बसेर यो कार्यक्रमका गतिविधिहरूलाई अवलोकन गरिरहँदा यहाँ छुट्टै रचनात्मक कामको सुरुवात भएको छ, छुट्टै सृजनशीलताको विकास भएको छ। हामीले अघि देख्यौँ, बेलबारी साहित्य विकास समितिले आजदेखि सुचारू गर्ने गरी अनलाइन पत्रिका हामीले प्रोजेक्टरमा हेऱ्यौँ। त्यसै गरी साथसाथै निगुरो पत्रिका अनलाइन।